यो राजापुर नगरपालिका वडा नम्बर 4 स्थित दलैघाट आसपासको क्षेत्र हो। यहाँ राजापुर 4 सङ्घर्ष नगरका स्थानीय आज बिहानैदेखि केहीले झालापाता काट्दै ल्याउँदै गरेका देखिन्छन् भने केहीले बोरीमा बालुवा भर्ने कार्यमा व्यस्त देखिन्छन्। उनीहरूलाई एउटै चिन्ता छ, नदीको कटान रोकी बाढीबाट जोगिने। कर्णाली नदीमा पानीको चाप उच्च भई कटान गर्न थालेपछि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुरसँगको सहयोग र सहकार्यमा 250 भन्दा बढी स्थानीय आजदेखि 4 दिनसम्मका लागि श्रमदान गर्न जुटेका हुन्।
हामी आफ्नो सुरक्षाको लागि, आफ्नो गाउँ बचाउनको लागि हामी चाहिँ अब आफ्नो गाउँबाट लगभग 250 मान्छे ल्याएर काम श्रमदान गरिरहेको छौँ सर। यहाँ
राजापुर बजार नजिकै रहेको यस दलैघाट नदी कटान र डुबानको निकै जोखिमको क्षेत्र हो। यहाँबाट नदी गाउँ पसेमा राजापुर बजारसहित वडा नम्बर 4 र 7 बढी प्रभावित मानिन्छ। यस ठाउँ नजिकै रहेको सङ्घर्षनगर गाउँका स्थानीयको प्रत्येक वर्ष नदी किनारामा झालापाता काट्नु र बोरा भर्नु सङ्घर्ष जस्तै भएको छ।
अर्को साल पनि गऱ्यौँ, केही न केही हाम्रो चाहिँ पुर्खैदेखि यो काम गरेर केही न केही नदीको ढाल रुक्छ भनेर हामी पुर्खैदेखि मानेछौँ।
कर्णाली नदी व्यवस्थापन आयोजना कार्यालयको नाम परिवर्तन भई हाल सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुर कायम भएको छ। यस कार्यालयले नदीबाट हुने कटान रोक्न प्रयोग गरिने ठूला ठूला ढुङ्गा बोल्डर समेत नदी किनारामा राखेको छ। हाल उक्त बोल्डर नपाएपछि स्थानीयको जनश्रमदानमा अस्थायी किसिमको जैविक कटान रोकथामको काम गरिएको छ। निकै जोखिम रहेको यस क्षेत्रमा थायी संरचना बनाउनका लागि बहुवर्षीय स्रोत सहमतिका लागि माग गरेको आयोजना कार्यालयका प्रमुख सुदिन मोक्तान बताउनुहुन्छ।
यो वास्तवमै अस्थायी प्रकृतिकै काम हो। यो ठाउँमा हामीले स्थायी संरचना बनाउनको लागि अघिल्लो आवामा अर्थ मन्त्रालयमा बहुवर्षीय स्रोत सहमतिको लागि फाइल पठाएका थियौँ। गत वर्ष बहुवर्षीय स्रोत सहमति प्राप्त भएन, त्यस कारणले हामीले यहाँ कुनै पनि ठेक्का प्रक्रियामा अगाडि बढाउन सकेनौँ। यो वर्ष पनि हामीले बहुवर्षीय स्रोत सहमतिलाई अर्थ मन्त्रालयमा फाइल पठाउँदैछौँ। बजेटको सुनिश्चितता भयो भने अवश्य पनि हामी यो ठाउँमा स्थायी तटबन्ध लगाउनेछौँ।
यो राजापुरको दलैघाट क्षेत्र हुलाकी राजमार्गको बर्दिया कैलाली जोड्ने सतीघाट पुलसँग समेत जोडिएको छ। यस क्षेत्रमा तत्काल थायी किसिमको तटबन्ध निर्माण नभए नदी गाउँ पस्ने त छ नै, करोडौंको लागतमा बनेको यो सतीघाट पुलको समेत क्षति हुने देखिन्छ। यसका लागि तत्काल बजेट सुनिश्चित गरी थायी तटबन्ध निर्माण गर्न अति जरुरी छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया।